केपी ओली ठुलो सम्पत्ति हुन्, देशकै सम्पत्ति, त्यसकारण उसलाई खाल्टो खनेर गाडेर राख्नुपर्छ। मनसाय कस्तो रहेछ त, कस्तो रहेछ प्रतिस्पर्धा? त्यसकारण चर्चिलले भने जस्तै I am happy, किनभने I have done something, त्यसले देखाउँछ। हामी अब अहिले धेरै समय नलिउँ जस्तो लाग्छ मलाई। हामी चुनावको दौरमा छौँ, अझै पनि भन्न सकिन्न हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न। त्यो सबै कुराको जरो चुनावको फैसलाबाट देखिन्छ। त्यसकारण म सबै साथीहरूलाई, तपाईँहरू 72 लाख मानिसहरू, 72 लाख होइन, 72 लाख मानिसहरू सेयर बजारमा संलग्न हुनुहुन्छ, सबैलाई म आग्रह गर्न चाहन्छु, नेकपा एमालेलाई साथ दिनुहोस्। नेकपा एमाले तपाईँहरूलाई साथ दिनेछ। नेकपा एमाले तपाईँहरूका लागि काम गर्छ, अरू कुनै उद्देश्य छैन। जनताका लागि काम गर्ने हो, देशका लागि काम गर्ने हो, आफ्ना लागि काम गर्ने होइन एमाले। त्यसर्थ मेरो आग्रह त्यही छ, तपाईँहरू सक्रियतापूर्वक एमालेलाई विजयी बनाउने काममा लाग्नुहोस्। देशले जित्नेछ, शान्तिले जित्नेछ, सुशासनले जित्नेछ, विकासले जित्नेछ, सेयर बजारले जित्नेछ। सबैमा फेरि पनि धेरै धेरै स्वागत गर्दै सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।